यी सबै घटनाहरू बढेका छन्, जसमध्ये पनि आजको विशेष विषय हिटवेभ नै भएको हुनाले अब हिटवेभमा मेरो विशेष कन्सर्न चाहिँ कहाँ कहाँ कुरामा राख्नुपर्ने देखियो भनेपछि एउटा थ्रेसहोल्ड डिफाइनको जुन कुरा आयो अगाडि, यो अझै पनि गन्जागोल कुरा आयो है। किनभने नाइदर हामीले टेम्परेचरको यति पोइन्टमा भन्न सक्ने स्थिति हो त्यो। अनि अर्को चाहिँ इम्प्याक्ट हेरेर गरौँ भन्यौँ भने अब कतिवटा पशु चौपाया मरे, कतिवटा मान्छेको कहाँ बाली नष्ट भयो, त्यो हिसाब गरेर अनि चाहिँ हिटवेभ आयो भन्दाखेरि त तबसम्म त हिटवेभले बिगार्ने जति बिगारेर भ्याइसक्यो र हिटवेभ फिर्ता गइसकेको हुनसक्छ। त्यही भएर इम्प्याक्टबाट यसलाई डिसाइड गर्न गाह्रो छ। अर्को फेरि टेम्परेचरबाट डिसाइड गर्न किन गाह्रो हुन्छ भनेपछि त्यो टेम्परेचरसँग अरू कुरा पनि एसोसिएट हुन्छ है। कतिको फिलिङ नापेर तातो हुनु र फिल टु हट हुनुमा फरक कुरा हुन्छ फेरि। त्यो भएर तर त्यसको एउटा पोइन्ट चाहिँ हामीले खोज्नुपर्छ फेरि। र अब सँगै सबैतिर हुने पनि होइन। जस्तो कुनै बेला तपाईँको विराटनगरमै हिटवेभले दुःख दिइरहेको बेला त्यही सँगै भएको सुनसरीमा, मोरङमा दुःख दिइरहेको सुनसरीमा नहुन सक्छ। त्यो भएर यो फेरि स्पेसली पालिकाभित्रको विषय हो र यो पालिकाभित्रको विषय बनाउँदै गर्दा पालिकालाई हामीले तपाईँ आफै डिसाइड गर्नुहोस् भन्नुभयो भने त्यो झनै कन्फ्युजिङ हुन्छ। त्यही भएर यहाँनिर चाहिँ कहीँ न कहीँ एउटा पोइन्टमा चाहिँ हामी पुग्नुपर्छ कि कति भएपछि के भन्ने हो भनेर। अब यो पर्सेन्टाइलवाला म्याडमले कुरा गर्नुभएको थियो अगाडि, राजेन्द्रजीले पनि गर्नुभएको थियो, यो पर्सेन्टाइल निकालेर हिसाब गर भन्यो भने त त्यो त पालिकाले झन् सक्दैन। पालिकाले होइन हजुरहरूले मलाई हिसाब निकाल भन्यो भने म अहिले निकाल्नु भन्यो भने भोलि मात्रै बल्ल रिजल्ट लिएर आउँछु भनेपछि बाँकीले पनि नसक्ने काम भन्दा पनि ट्याक्कै यति भएपछि हामीले सोच्नुपर्छ है भन्ने कुरा चाहिँ हुने गरी आयो भने यस्ता एक्सन प्लानहरू काम गर्छन्। होइन भने एउटाले अर्को मुख ताक्ने, अर्कोले अर्को जाने, त्यो घोषणा गरी पो हाल्ने कि नगर्दै पो हाल्ने कि तिर जान्छ। त्यही भएर ट्याक्कै एक्सनेबल उसमा जानुपर्छ र त्यो कसरी गर्दा हुन्छ भन्ने कुरामा बरु अझै छलफल चलाउँ, विज्ञहरूसँग बसौँ, थप अब यहाँहरूभन्दा पनि माथिको विज्ञहरू तपाईँहरूको डिपार्टमेन्टमा छन्, उहाँहरूसँग सल्लाह गरौँ, अरू ठाउँको पनि साथीहरू ल्याएर, तर कन्क्लुजनमा यो पोइन्ट हो है भन्ने चाहिँ एउटा दिँदाखेरि राम्रो होला भन्ने मलाई लाग्छ त्यसमा। अनि अर्को चाहिँ लोकल गभर्मेन्टलाई जब हामीले यो डिसाइड गर्ने राइट दिनै पर्ने हुन्छ, किनभने चाहिँ यो नेसनल इस्युभन्दा पनि बढी जसो लोकल इस्युका रूपमा आइरहेछ अहिले। होला बिस्तारै त्यो तराईको इस्यु आउन सक्ला। त्यसो भएको हुनाले लोकल इस्यु उसमा चाहिँ जस्तो अगाडि कुन ठाउँको घटना सुनाउनु भयो, नेपालगञ्जमा स्कुल बन्द गरियो भनेर। म पढ्दाखेरि पहाडमा पढायो फेरि त्यो बेलादेखि, त्यो बेला नै मैले पढ्दाखेरि भनेको 40-41 सालतिर हो, त्यो बेला नै स्कुलहरू गर्मीमा चाहिँ हामी कहाँ 7देखि 12 चल्थ्यो। हजुरहरूमध्ये धेरैले त्यो पढायो होला त्यस्तो स्कुल। भनेपछि ती प्र्याक्टिसहरू पनि अहिले बिस्तारै के हो त भनेपछि यो एजुकेसनमा थोरै थोरै चेन्ज आयो, के के चेन्ज आयो, त्यो चेन्जले चाहिँ स्कुल चाहिँ 10 बजेदेखि जानुपर्ने, टाई लाउनै पर्नेदेखि लिएर अरू कुराहरू आएपछि त्यो अलिक चेन्ज भएको छ। स्थानीय स्तरमा यो जनचेतना पनि, किनभने चाहिँ हामीले सँगसँगै जस्तो कृषिमा भन्यौँ नि, यो पाला हाम्रा सूचनाहरूमा दिउँसो 11 बजीदेखि 3 बजेसम्म काम नगर्नु होला भन्ने किसानलाई भनिरहेको छौँ भने बच्चालाई त्यो स्कुलमा चाहिँ 10 बजीदेखि बोलाउनु जरुरी छैन, अनि 7देखि 10 मात्रै पढाउने भनेर पनि जारी गर्न सक्ने भनेर उहाँहरूलाई क्लियरली कोट गऱ्यौँ भने उहाँहरूले सोच्नुहुन्छ, होइन भने त्यहाँ पनि के त भनेपछि फेरि यसो गर्ने कि गर्ने कि नगर्ने कि भनेर छोड्नुभन्दा नि यसो गर्नुहोस् भनेर एडभाइजरीसम्म, तर डिसिजन गर्ने त सरकार हो, उहाँहरू पनि। अर्को चाहिँ जुन इन्सुरेन्सको कुरा चाहिँ हामी यस्तो हिटवेभहरू बढ्दै जाँदै गर्दाखेरि हामीले यदि किसानलाई इन्सुरेन्सतिर ल्याउन सकेनौँ, उनीहरूको खेतीको सम्पूर्ण लस हुने भयो भने बिस्तारै मान्छेले खेती गर्न छोड्ला भन्ने हिसाबमा पनि हामी चिन्तित हुन जरुरी छ। अनि गाईबस्तु मर्न थाल्यो भने त अनि हरेक वर्ष गाईबस्तु गाड्नु परेको स्थिति आयो भने त अर्को वर्ष पाल्दैन। त्यसो भएको हुनाले कसरी बिमामा लिएर आउने हो भन्ने कुरा जरुरी छ। त्यो सम्बन्धी चाहिँ हजुरहरूको केही स्टडी छ भने म पनि पाऊँ। म चाहिँ ओभरअल यो डिजास्टरलाई नै बिमाभित्र लिएर आउनुपर्छ केही वर्षभित्र भनेर। अब सुरुमै त बिमा कम्पनी आउन खोज्दैनन्, कहीँ न कहीँ त्यो मिड पोइन्ट पनि खोज्नुपर्छ होला। अनि अर्को चाहिँ अब फेरि अहिले तपाईँको अहिले पानी परिरह्यो भने केही दिनपछि पानी बन्द हुने बित्तिकै फेरि हिटवेभको कुरा 4-5 दिन नर्मल चल्यो भने हिटवेभको कुरा आउँछन्। त्यो आउँदै गर्दाखेरि हाम्रो केही सामग्रीहरू छन् यो एनडिआरएमले प्रड्युस गरेको। अब एउटै कुरा सबैले गरिराख्नु भन्ने जरुरी ऊ छैन, किन रिसोर्सेस कम छ नि त।
अनि फेरि एनडिआरएमले गर्दै गर्दा पनि यहाँहरूसँगै सल्लाह गरेर कन्सल्टेसन गरेर राम्रै गरी बनाएको छ। हामी छिटै त्यसलाई 5वटा भाषामा ट्रान्सलेट गर्दैछौँ त्यही सन्देशलाई, किनभने जसले अलिअलि बुझेको छ उसलाई सन्देश नचाहिए पनि हुनसक्छ कतिपय ठाउँमा। र कतिपय कुरा त डाक्टर साहबले अगाडि भनेपछि हामी सबै बुझेको पढेका मान्छेले पनि भर्खर बुझ्यौँ नि त। त्यही भएर त्यो बेसिक सन्देश जुन छ त्यसलाई हामीले जुन पहिले पहिले गएकै सन्देश हो नेपालीमा, त्यसलाई हामी 5वटा भाषामा छिटै परिवर्तन गर्दैछौँ। यहाँहरूले जुन कार्यक्षेत्रमा काम गरिरहनु भएको छ, जसले जहाँ काम गरिरहन्छ त्यसले त्यहीँ फैलाइदिनुहोस्। र छिटै हामी अर्को केमा गइरहेछौँ भने चाहिँ लाइब्रेरी बनाउने सन्देशमूलक सामग्रीहरूको, र त्यसमा चाहिँ सबै भाषामा सामग्री हुनेछन्। जस्तो एकछिनमा मान्नुहोस् तपाईँको उसको हिटवेभकै समय आयो भने तपाईँले त्यो भित्र गएर हिटवेभ भनेर खोज्नुभयो भने कुन भाषामा चुज गर्नु भने सबै भाषामा डाउनलोड गर्ने। र हामीले त्यसपछि चाहिँ चिठी नै कसरी लेख्ने हो भनेपछि इक्जाम्पल है यो पनि फेरि श्री जिल्ला प्रमुख अतिथ्यू नवलपरासी अवधि भाषा लगायत यो यो भाषामा हाम्रो सन्देश भएको र यहाँहरूलाई चाहिएको सन्देश सबै पालिकाहरूमा पुर्याई के अरे प्रसारण गर्न लगाइदिनु होला। It means के त भनेपछि पालिका लेभलमा उहाँहरूको जुन भाषा बोल्छ, अवधि भाषा बोल्नेले अवधिको, थारू बोल्ने थारूको। त्यसै चाहिँ अहिले सुरुमा चाहिँ हामी राष्ट्रिय जनगणनाको हिसाब गरेर 5वटा बढी बोलिने भाषामा सुरु गर्दैछौँ, बिस्तारै अरूमा लिएर आउँछौँ। त्यसै गरी हामी चट्याङको पनि बनाउँछौँ, सबैका चाहिँ लाइब्रेरीमा लिएर आउँछौँ र यहाँहरूले पब्लिस गरेका सामग्रीहरू पनि तपाईँहरूले हामीलाई पठाउन सक्नुहुन्छ, त्यसलाई पनि म्यानेज गर्ने व्यवस्था गर्छौँ। अनि त्यो गर्दैछौँ। अहिलेको हिटवेभमा पनि थोरै थोरै काम लाग्ने कुरो। अनि धेरै साथीहरूको अब यो हिटवेभ त तराई नै बढी हिट गरे भने तराई मधेसहरू हुनु स्वाभाविक भयो। लुम्बिनीमा काम गर्ने एउटा मात्रै भेटिनु भएको हो संस्था।
लुम्बिनीमा चाहिँ हामी कपिलवस्तु र बर्दिया पर्छ।
अनि साथीहरूले त्यो चाहिँ आपसमा सल्लाह गरेर सबैतिर फैलिदिनु होला, एकैतिर बढी नगइदिनु होला भन्ने पनि आग्रह गर्न चाहे। किनभने एउटा कार्यक्रम जस्तो तपाईँले रौतहटको कुनै एउटा पालिकामा गर्दै हुनुहुन्छ भने अर्को पालिकामा अलिअलि त्यसको प्रभाव जान्छ, कुनै एरिया पुरै छुट्यो भने त्यहाँ चाहिँ प्रभाव नजान सक्छ, त्यसमा पनि विचार गरिदिनु होला। अनि अर्को चाहिँ हाम्रो अहिले बिस्तारै अब यो तराई हुँदै अब भ्यालीहरूमा पनि सुरु भइसक्यो भन्ने कुरामा पनि हामी सबैको ध्यान जान जरुरी छ। टेम्परेचर अगाडि जुम्लाको कि कहाँको सुनाउनु भएको थियो, उहाँ दिपायल अनि यतापट्टि दाङको माथि तुलसीपुर, त्यो धेरै ठाउँहरूमा भ्यालिजहरूमा पनि यही नै सिचुएसन आइसक्यो। र बुद्धिजीले एउटा 95 पर्सेन्टाइलवाला कुरो पनि उठाउनु भएको थियो होइन। अनि त्यो कुरोको त अब लगभग समाधान नआए पनि त्यसमा विचार विमर्श गर्ने कुरामा गयौँ हामी है। अनि अर्को चाहिँ जुन 2 को ग्लोबल एटेन्सनका लागि कुनै कार्यक्रम गर्ने भनेर उहाँले उठाउनु भएको थियो, त्यसका लागि हामी पोजिटिभ छौँ। अनि त्यसमा चाहिँ सल्लाह गरौँला फर्दर के गर्ने भनेर। र हामी धेरै बढी पैसामा कार्यक्रम पनि गर्दैनौँ। अस्तिको धरहराको कार्यक्रम पनि हामीले त्यत्रो भूकम्प दिवसको त्यति धेरै विदेशी पाहुना पनि बोलाएको कार्यक्रम हामीले 10 लाखभन्दा कममै गरे। त्यही भएर त्यो मेसेज दिने कार्यक्रम गरौँला। अनि अर्को चाहिँ कृषिको बुलेटिन सबै पालिकामा पुर्याउँछौँ भन्नुभएको थियो, यसको मेकानिजम के हो?
हामीले चाहिँ मेल गर्छौँ, हामीसँग सबै पालिकाको मेल छ, मेल एड्रेस छ।
ओके, हजुर
हामीले शुक्रबार बेलुका सबै मेल गरिसक्छौँ। शुक्रबार हामी 2-3 बजेदेखि मिटिङ बस्छौँ, 4 बजेसम्म बुलेटिन तयार हुन्छ।
हजुर
6 बजेसम्ममा रेडियो नेपाल, एनटिभीदेखि लिएर चाहिँ सबै पालिकामा त्यो सर्वे एकैचोटि भइसक्छ।
हजुर, ओके। त्यो मेलको ऊ चाहिँ हामीसँग पनि सेयर गरिदिनु होला।
हुन्छ हुन्छ
हामीलाई पनि केही कुराहरू चाहिँ सबै पालिकामा जस्तो उहाँहरूले 5% बजेट डिजास्टरलाई छुट्याउने भन्ने हाम्रो फ्रेमवर्क छ, अनि यसो गर्नु होला भनेर हामीले पनि त्यो पनि पठाउनु छ, अरू पनि सामग्रीहरू पठाउनुहुन्छ, त्यो चाहिँ त्यताबाट लिनु होला है प्रवक्ताज्यू।
हजुर हुन्छ।
अनि हजुरले भने एउटा इन्ट्रेस्टिङै लागेको कुरा चाहिँ दानाभन्दा हरियो घाँस दिनुपर्छ त्यस्तो बेला भनेर भन्नुभएको थियो। अब त्यो हरियो घाँस जति सुक्या बेला पर्छ होला होइन। अनि यो चाहिँ जाँदा जाँदै उसको लागि मात्रै कुरा गरेको। हामी यो हिटवेभ नयाँ के ऊ भए पनि बिस्तारै यसले नेपाललाई राम्रै नराम्रोसँग हिट गर्नेवाला छ भन्ने कुरामा हामी सचेत हुनु जरुरी छ। त्यसो भएको हुनाले एउटै मोडलिटी अगाडि पनि कुरा आएको थियो, जस्तो यसमा चाहिँ फेरि पालिका वाइज धेरै फरक हुँदैन। फरक हुने भनेको कहाँ हो भनेपछि कुन लेभललाई हामीले मान्ने भन्ने कुरामा फरक हुने हो, किनभने ह्युमिडिटीदेखि लिएर अरू कुराले केही फरक पारिहालेमा, तर यहाँहरू कुनै कन्सेप्टमा पुग्नुभयो भने बाँकी कुरा चाहिँ हिटवेभ सुरु भयो भनेपछि स्कुल कति बेलादेखि कति बेला चलाउने एउटै हुने हो, पानीको व्यवस्था गर्ने एउटै हुने हो, होइन? अनि काम गर्ने वर्करलाई के गर्ने भन्ने एउटै हुने हो, अफिसहरू वर्क फ्रम होम गर्ने एउटै हुने हो। त्यसो भएको हुनाले त्यो फ्रेमवर्कमा त्यति फिक्स गर्न सक्यो भने बाँकी एक्सनहरू के गर्न सकिन्छ भनेर देशव्यापी रूपमा एउटै लागू गरेर गयौँ भने अहिले मात्रै होइन, अब अहिले पानी परेको छ भने कुल हुनुको कुनै अब छैन, 10-15 दिनमा फेरि आइहाल्छ। यो सन्देशहरू पनि अहिलेदेखि नै फैलाउनतिर लागौँ भन्न चाहन्छु।